तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको 100 दिन पुगे पनि सरकारले कुनै उपलब्धिमूलक कामको सुरुवात गर्न नसकेको टिप्पणी। गत असार 28 गते सर्वोच्च अदालतको फैसलापछि असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले जनअपेक्षा अनुसार काम गर्न नसकेको विभिन्न क्षेत्रका व्यक्तित्वहरूको धारणा। प्रधानमन्त्री शेरबहादुर देउवा बाढी पहिरोले पुर्याएको क्षतिको अवलोकनका लागि सुदूरपश्चिम पुगे। निर्धारित कार्यतालिका अनुसार प्रधानमन्त्री देउवाले दिपालमा रहेको सैनिक ब्यारेकमा ब्रिफिङ लिए। त्यसपछि बझाङको थलारा र चैनपुर, बैतडीको दुङ्गाड, डडेलधुरा र कञ्चनपुर महेन्द्रनगरको अवलोकन। बागमती प्रदेशसभाको बैठक आज बस्यो। दिउँसो 1 बजे बसेको बैठकबाट अल्पमतमा परेकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिने प्रक्रिया प्रारम्भ। नेकपा एमाले सुर्खेतले आफ्नो वडा अधिवेशन र पालिका अधिवेशनको कार्यतालिकामा फेरबदल। एमाले सुर्खेतका अध्यक्ष ध्रुवकुमार साईका अनुसार एमाले सुर्खेतको बैठकले वडा अधिवेशन कार्तिक 9 गते र पालिका अधिवेशन 15 गते गर्ने गर्यो निर्णय। बिहिबार बिहान स्याङ्जा फेदीखोला गाउँपालिका 2 स्थित भालु पहाडमा पहिरो खस्दा सिद्धार्थ राजमार्ग अवरुद्ध। ढुङ्गासहितको पहिरो झर्दा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको स्याङ्जा प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद अधिकारीले दिए जानकारी। पहिरो हटाउन स्थानीय निकाय सडक विभागसँगको सहकार्यमा काम भइरहेको। ड्रग्स केसमा पक्राउ परेका जेलमा रहेका छोरा आर्यन खानलाई बलिउड अभिनेता शाहरुख खानको पहिलो भेट। मुम्बईको आर्थर रोड पुगेका शाहरुखले त्यहाँ 18 मिनट छोरासँग कुराकानी गरेको भारतीय मिडियामा उल्लेख। जमानतमा रिहा गर्ने सम्भावना कम रहेको जानकारी। सामलिङ पावर कम्पनीको साधारण सेयर आइपिओको बिक्री खुल्ला। कम्पनीले आजदेखि सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित 7 करोड 30 लाख रुपियाँ बराबरको 7 लाख 30 किता सेयर बिक्री खुलाएको जानकारी। कुल आइपिओ मध्ये 14,600 किता सेयर कर्मचारीलाई र 36,500 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याइएको। सर्वसाधारणले कार्तिक 8 गतेसम्म आवेदन दिन सक्ने उल्लेख। नेपाली बजारमा केही दिन यता सुन चाँदीको मूल्य थप घट हुने क्रम जारी। आज छापावाल सुनको मूल्य प्रति तोला 91,700 रुपियाँमा कायम। यस्तै तेजाबी सुन भने आज 91,200 रुपियाँमा कारोबार हुँदै। चाँदीको मूल्य आज प्रति तोला 1,260 रुपियाँमा खरिद बिक्री भइरहेको महासंघको जानकारी। कोरोना महामारी अझै एक वर्ष लम्बिने विश्व स्वास्थ्य संगठनको चेतावनी। डाक्टर एल्बर्ट्सद्वारा सम्पन्न देशहरूलाई खोपका लागि दिइएको अर्डर छोड्न आग्रह। उत्पादन कम्पनीहरूले कम आय भएका मुलुकलाई प्राथमिकतामा राख्न आग्रह। सम्पन्न देशहरूले ठूला औद्योगिक राष्ट्रहरूको समूह G7 लगायतका बैठकमा कोभिड खोप सहयोगबारे आफूहरूले जनाएको प्रतिबद्धताबारे समीक्षा गर्न आवश्यक रहेको उनको अभिव्यक्ति। आज एक अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 50 पैसा र बिक्री दर 120 रुपियाँ 10 पैसा। यस्तै नेपाल राष्ट्र बैङ्कको अनुसार आज एक युरोपियन युरोको खरिद दर 138 रुपियाँ 91 पैसा र बिक्री दर 139 रुपियाँ 61 पैसा रहेको तथ्याङ्क। चौधरी ग्रुप अन्तर्गतको सिजी डेभलपर्सले CG hills premier Bhainsepati housing परियोजना गर्यो सुरु। नेपालमा लग्जरियस हाउसिङ विकास गर्ने लक्ष्य अनुसार उक्त परियोजना कार्यान्वयनमा ल्याइएको जानकारी प्राप्त। दोलालघाटबाट चौरी देउरालीतर्फ जाँदै गरेको बा 21 च 9210 नम्बरको बोलेरो जीप गएराती भुम्लु गाउँपालिकाको सल्ले स्थित कालोभिरमा दुर्घटना। कुखुराको दाना लिएर जाँदै गर्दा दुर्घटनामा चौरी देउराली 4 स्थित सरस्वती उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक कमल श्रेष्ठको मृत्यु भएको काभ्रे प्रहरीले दियो जानकारी। गोर्खामा बर्सातले बिग्रिएको कच्ची सडकमा गुडिरहेको ट्रक दुर्घटना हुँदा चालकको मृत्यु। ज्यान गुमाउनेमा धादिङ निवासी 33 वर्षीय मनोज श्रेष्ठ रहेको खुलासा। ट्रकमा सवार सो ट्रकका धनी आरुघाट गाउँपालिका 1 का 35 वर्षीय राजकुमार गुरुङ र उनकी 3 वर्षीय छोरी दिव्या गुरुङ घाइते। सडकबाट करिब 150 मिटर तल पल्टेर दुर्घटना भएको इलाका प्रहरी कार्यालय आरुघाटको जानकारी। बङ्गलादेशमा हिन्दू धर्मावलम्बीमाथि भएको हिंसाको विरोधमा नेपाल स्थित बङ्गलादेश दूतावास अगाडि बुधबार प्रदर्शन। बङ्गलादेशमा अल्पसंख्यक हिन्दू समुदाय विरुद्धको साम्प्रदायिक आक्रमणमा हालसम्म 8 जनाको हत्या भएको छ भने 600 भन्दा बढी घर जलाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनायो। सरकारले वर्षाका कारण आएको बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई राहत उपलब्ध गराउने गर्यो निर्णय। यस्तै सरकारले बाढी पहिरोमा परी घाइते भएकाहरूको निशुल्क उपचार गर्ने।
स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको गोलमा म्यान्चेस्टर युनाइटेडको युइएफए च्याम्पियन लिग फुटबलमा पुनरागमन जित। ओल्ड ट्राफोर्डमा बुधबार राति भएको खेलमा म्यान्चेस्टर युनाइटेडले समूह एफको खेलमा पहिलो हाफमा 2-0ले पछि परेको अवस्थालाई उल्ट्याउँदै इटालियन क्लब एटलान्टालाई 3-2 गोलले पराजित। सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 30 पुग्यो, 24 जना बेपत्ता। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार सबैभन्दा बढी डोटीमा 15 जनाले ज्यान गुमाए। बैतडीमा 2, डडेलधुरामा 4, बझाङमा 8 र कैलालीमा 1 जना। विभिन्न जिल्लामा 16 जना घाइते। जाजरकोटको जुनी चाँदेमा रुखबाट लडेर एकजना पुरुषको निधन। ज्यान गुमाउनेमा जुनी चाँदे गाउँपालिका 1 बड्कुलेका 47 वर्षीय रामबहादुर कार्की रहेको खुलासा। गाई भैँसीलाई घाँस काट्न नजिकैको जंगलमा गएका कार्की रुखबाट लडेर ज्यान गएको स्थानीयहरूको जानकारी। केन्द्रीय निर्वाचन कमिटिले केन्द्रीय प्रतिनिधि नपठाउँदा नेपाली काङ्ग्रेस पर्सा जिल्लाको ओडादेखिकै अधिवेशन अन्यलमा। नेपाली काङ्ग्रेस पर्साका सभापति अजय कुमार द्विवेदीका अनुसार केन्द्रीय निर्वाचन प्रतिनिधि नआउँदा अधिवेशनको प्रक्रिया अगाडि नबढेको भनाई। भक्तपुरबाट स्रोत नखुलेको 80 लाख रुपियाँ सहित एकजना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ कोटेश्वर बस्ने 36 वर्षीय चित्रबहादुर पुन मगर रहेको खुलासा। मगरलाई आवश्यक कारबाहीका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाइएको जानकारी। अमेरिकाको बोस्टन सहरमा एक नेपाली व्यवसायीको गोली हानी हत्या। बोस्टन सहरबाट केही किलोमिटर टाढा फल रिभर सिटी रक स्ट्रिटमा स्टप एन्ड सेभ नामको खुद्रा पसल सञ्चालन गर्दै आएका नेपाली लालकिशोर महासेठको पसलमै गोली हानी हत्या गरिएको बताइयो। पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बिहिबार बसेको स्थायी समिति बैठकले सबै विभाग, प्रतिष्ठान र सम्पर्क समितिको प्रमुख तय। दिलाराम आचार्यको नेतृत्वमा 175 जनाको सम्पर्क समिति गठन। विभाग र प्रतिष्ठान भने बढीमा 35 सदस्य रहने जानकारी। पूर्व सभामुख महरालाई भने राष्ट्रिय सुरक्षा विभाग र प्रचार तथा प्रशासन विभागको जिम्मेवारी। विराटनगर विमानस्थलमा आज पनि उडान नहुने। धावन मार्ग बाहेक विमानस्थलका अरू क्षेत्रमा पानी जमिरहेकोले आज पनि उडान र अवतरण हुने सम्भावना कम रहेको विमानस्थल कार्यालयले जनायो। पदयात्राका लागि हुम्लाको हिल्सा र लिमी उपत्यका गएका 4 विदेशी सहित 12 जना तुमलिङको हिमपातमा अलपत्र। पदयात्रा सकेर सिमकोट फर्किँदै गर्दा बाक्लो हिमपात भएपछि मंगलबारदेखि तुमलिङमा फसेको प्रमुख जिल्ला अधिकारीको जानकारी। उनीहरूको उद्धारका लागि प्रशासनले बुधबार नै गृह मन्त्रालयले पत्रचार गरेको, तर बुधबार मौसम सफा नभएपछि अझै उद्धार गर्न समस्या। र पाकिस्तानका प्रधानमन्त्री इमरान खानले विदेशबाट पाएको उपहार बेचेको घटना सार्वजनिक भएपछि हंगामा। खाडी मुलुकका एक राजकुमारले दिएको 10 लाख डलर पर्ने घडी गोप्य रूपमा बेचेपछि विपक्षी दलहरूद्वारा उनको कठोर आलोचना। विदेशी उपहार बेचेर सरकारी कोषमा घात गरेको आरोप। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।